नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 15 गते बिहिबार, पुस कृष्ण पक्षको एकादशी उपरान्त द्वादशी तिथि, सन् 2021 डिसेम्बर 30 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
हिमपातले कतै हर्ष कतै कष्ट, हिउँ परेका क्षेत्रमा आन्तरिक पर्यटक बढे, वर्षा र हिमपातले कृषि बालीलाई फाइदा पुग्ने भएपछि किसान दङ्ग।
ठूला दलका महाधिवेशनमा बहालवाला शिक्षक प्रतिनिधिको सूची गोप्य राख्ने प्रयास। अधिवेशन सुरु भएसँगै राजीनामा दिने क्रम पनि बढ्यो।
अब दैनिक 5 लाखलाई कोरोना विरुद्धको खोप लगाउने तयारी, खोप व्यवस्थापन र भण्डारणमा चुनौती। अबको 10 दिनभित्र फाइजर खोप दिइने, खोप लगाउन छुटेकालाई खोप केन्द्रसम्म पुर्याउन आह्वान।
जनप्रतिनिधिहरूलाई सबलाई आह्वान के गर्छौं भने कृपया आफ्नो गाउँमा ठाउँमा खोप नलागेकालाई खोप लाउनलाई खोप केन्द्रहरूमा पठाइदिनुहोस्। खोप लगाए भने नयाँ भेरिएन्ट, पुरानो भेरिएन्ट, अहिलेको ओमिक्रोन दुईटैलाई यसले काम गर्ने हुनाले सबैले खोप लगाउनलाई एकअर्कालाई सहयोग गर्नु पर्यो।
दक्षिण कोरियामा जन्मदर निरन्तर घट्दो, विवाहमा ढिलाइले बच्चा जन्माउने उमेर पुगेका महिलाहरूको संख्या कम हुँदै।
र इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डलाई हरायो, चेल्सी र ब्राइटनको बराबरी।
कैरनमा अब खबरको सिलसिला। बागमती प्रदेशका उच्च भूभागमा हिजो बिहानदेखि नै हिमपात भएको छ। मकवानपुर, दोलखा, सिन्धुपाल्चोक, रामेछाप र रसुवाका उच्च पहाड़ी डाँडा सेतामे भएका छन्। हिमपातका कारण जनजीवन कष्टपूर्ण बन्नुका साथै राजमार्ग र स्थानीय सड़कमा गाड़ीहरू रोकिएका छन्। हिमपातले त्रिभुवन राजमार्ग अवरूद्ध बनेको इलाका प्रहरी कार्यालय पालुङले जनाएको छ। मकवानपुरका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक राजकुमार सापकोटाका अनुसार तत्काल गाड़ी चलाउन सकिने अवस्था छैन, तर हिउँ परेका क्षेत्रमा भने आन्तरिक पर्यटक बढेका छन्। बागमती प्रदेशसँगै अन्य देशका पहाड़ी र हिमाली क्षेत्रमा पनि हिमपात भएको छ। हिमपातका कारण बझाङमा टेलिफोन सेवा आंशिक रूपमा प्रभावित भएको छ। सौर्य ऊर्जामा निर्भर बझाङका टेलिकम टावरमा सौर्य प्रणाली चार्ज नहुँदा नेपाल टेलिकमको सेवा पनि आंशिक रूपमा प्रभावित भएको छ। मनाङको माथिल्लो भेगमा गएको 11 गतेदेखि शुरू भएको हिमपातले जनजीवन कष्टकर बन्दै गएको छ। हिमपात पर्न थालेपछि केही स्थानीय बासिन्दा जिल्ला बाहिर हिँडेका छन्। अहिले सदरमुकाम लगायत तल्लो भेगमा समेत बाक्लो हिमपात परिरहेको छ। हिण्डुल गर्न कठिन भएको छ। गाड़ीका आवागमन ठप्प भएको छ। मनाङको माथिल्लो भेगमा 2 फिटसम्म हिउँ जमेको छ। पर्यटक लगायत नागरिकलाई हिमपातको समयमा सतर्क रहन आग्रह गरिएको त्यहाँका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बताउनुभयो। यस्तै सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तर क्षेत्रमा गैरातीदेखि भएको बाक्लो हिमपातका कारण चिसो बढेको छ। त्यसले नागरिकलाई घर बाहिर निस्कन समस्या परेको छ। त्यसै गरी हिमपातकै कारण सुदूरपश्चिमका साथ पहाड़ी जिल्ला जोड्ने भीमदत्त राजमार्ग पनि अवरूद्ध भएको प्रहरीले जनाएको छ। हिमाली जिल्ला म्याग्दी र मुस्ताङमा पनि हिमपातका कारण चिसो बढेको छ। यसले गर्दा जनजीवन प्रभावित भएको छ। वर्षा र हिमपातले देशभर चिसो बढाएको छ। अहिले परेको वर्षा र हिमपातले कृषि बालीलाई फाइदा पुग्ने भन्दै किसान भने दंग परेका छन्। यस्तै आजदेखि मौसम क्रमिक रूपमा खुल्दै जाने मौसमविदले बताएका छन्।
एमाले र कांग्रेसपछि माओवादीको महाधिवेशनमा पनि शिक्षक प्राध्यापक प्रतिनिधिका रूपमा सहभागी भएका छन्। सरकारी सेवा सुविधा लिएका शिक्षकलाई महाधिवेशन प्रतिनिधि बनाउनु कानून विपरीत हो। शिक्षकले पार्टीको राजनीति गर्दा पेशा नै आलोचित छ। काठमाडौँमा चलिरहेको माओवादी केन्द्रको महाधिवेशनमा निकटको शिक्षक संगठन एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शंकरबहादुर अधिकारी प्रतिनिधि बनेका छन्। शिक्षक संगठनको अध्यक्ष भए पनि अधिकारीले पार्टी संगठनको जिम्मेवारी समेत लिएका छन्। उनी माओवादीको उपत्यका विशेष प्रदेश कमिटिका कोषाध्यक्ष हुन्। पार्टीले शिक्षक प्रतिनिधिको सूची गोप्य राख्ने प्रयास गरेका छन्। त्यसैगरी बहालवाला शिक्षक झपेन्द्र छेत्री, ऋषि काफले सहित दर्जनौं शिक्षक प्रतिनिधिका रूपमा आएका छन्। निर्वाचन आयोगले गएको मंसिर 8 गते दर्ता कायम रहेका सबै दललाई राजनैतिक दल सम्बन्धी ऐन अनुसार बहालवाला प्राध्यापक, शिक्षक तथा कर्मचारीलाई सदस्यता वितरण नगर्न नगराउन निर्देशन दिएको थियो। तर ठूला दलहरूले नै आयोगको निर्देशन अटेर गरी सदस्यता वितरण मात्र होइन, महाधिवेशन प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि तथा विभिन्न कमिटिमा राखेका छन्। दलका अधिवेशन सुरु भएसँगै राजीनामा दिने क्रम पनि बढेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार विगतमा भन्दा 3 महिना यता शिक्षकको राजीनामा दिने क्रम बढ्दै गएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संचारकर्मीलाई नेतृत्व चयन प्रक्रिया लोकतान्त्रिक तरिकाले अगाडि बढ्ने प्रतिक्रिया दिए पनि पदाधिकारी र केन्द्रीय सदस्य सकेसम्म सर्वसम्मत गराउने प्रयासमा भइरहेको बताएका छन्। दाहाल हलबाट हिजो सर्वसम्मत केन्द्रीय सदस्य टुङ्गो लगाउने र उनीहरूबाट पदाधिकारी चयन गर्ने योजनामा हुनुहुन्थ्यो। पदाधिकारी सर्वसम्मत हुने अवस्था नआए केन्द्रीय सदस्य टुङ्गो लगाएर महाधिवेशन समापन गर्ने विषयमा समेत छलफल चलेको छ। प्रचण्ड निकट नेताहरूका अनुसार जारी महाधिवेशनमा नेतृत्व चयनका लागि चुनाव हुने सम्भावना कम छ। सर्वसम्मत गराउन प्रचण्डले निकट नेताहरूसँग परामर्श थालेको एक स्थायी समिति सदस्यले बताएका छन्। युवा नेताहरूले भने सर्वसम्मतका नाममा खुला प्रतिस्पर्धालाई रोक्न नहुने आवाज उठाइरहेका छन्। यसैबीच माओवादी केन्द्रका महाधिवेशनका प्रतिनिधिले शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको मुद्दा अघि सार्न सुझाव दिएका छन्। दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफलका क्रममा प्रतिनिधिले पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई पार्टीले अगाडि सार्नुपर्नेमा पनि जोड़ दिएका छन्। बन्द सत्रमा 25वटा समूह बनाएर प्रचण्डको प्रतिवेदनमाथि हिजो र अस्ति छलफल गरिएको थियो। पार्टीमा 70 वर्षे उमेर हद र 2 कार्यकाल मात्र कार्यकारी पदमा बस्न पाउने व्यवस्था गर्न पनि सुझाव दिइएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले हिमपात र वर्षाले कतै हर्ष कतै कष्ट, ठूला दलका महाधिवेशनमा बहालवाला शिक्षक प्रतिनिधि, माओवादी केन्द्रमा 70 वर्ष उमेर हद र 2 कार्यकाल मात्र कार्यकारी पदमा बस्न पाउने व्यवस्था गर्न सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। कोविड महामारीको जोखिम कम गर्न सरकारले दैनिक औसत 5 लाखका दरले खोप लगाउने तयारी गरेको छ। आगामी 2 हप्तासम्म अभियान नै सञ्चालन गरेर खोप लगाउने सरकारको योजना छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनमा 75 लाख नागरिकलाई खोप दिने लक्ष्य लिएको र सोही लक्ष्य अनुसार अभियान थालिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर सिरिन्जको संख्या न्यून भएकाले लक्ष्य अनुसार खोप सञ्चालन हुनेमा स्वास्थ्यका विज्ञहरूको शंका छ। अब कोरोना क्याप्सुल साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी छेक।
Corona capsule season 2, capsule number 151। Corona क्याप्सुलमा आजको विषय कोरोना खोप लगाउने अवसर र खोप व्यवस्थापनका चुनौती। आजको क्याप्सुलमा समावेश मात्रा 3। कोरोना क्याप्सुलमा आजका पाहुना स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल। नेपालका 57 जिल्लामा 12 देखि 17 वर्षसम्मका बालबालिकालाई मोडर्ना खोप दिइयो। त्यो बेला बाँकी 20 जिल्लाका बालबालिकालाई फाइजर खोप दिने भनिएको थियो। काठमाडौँ उपत्यका सहित 8 जिल्लाका बालबालिकालाई पुस 13 गतेदेखि फाइजर खोप दिने तालिका पनि सार्वजनिक भयो। तर फाइजर खोप दिने सरकारको तयारी अन्तिम अवस्थामा स्थगित भएको छ। अचानक स्थगित भएको 20 जिल्लाका बालबालिकालाई फाइजर खोप दिने अभियान अब कहिले सुरु हुन्छ त? सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
इन्टरनेसनल मार्केटमा हामीले खोप चाहिँ पायौं। त्यो सिरिन्ज चाहिँ 0.3 ml को सिरिन्ज चाहिने हुनाले त्यो इन्टरनेसनल मार्केटमै सर्टेज भएको हुनाले सँगै आएन। 7 दिनदेखि 10 दिनभित्र आउँछ भन्ने हाम्रो आशा छ। आएको 3 दिनभित्र हामी यसलाई रोल आउट गर्छौँ। त्यही भएर 13 गतेको ठाउँमा 10 दिन जोड्दा 23 गतेतिर हुन्छ कि वा अलिक पछि जान सक्छ भन्ने मात्रै हो। यसलाई अन्यथा लिइदिन भएन। हामी भ्यालीभित्रको स्कुलमा केही दिनमै फाइजरको खोप फेरि सुरु गर्छौँ।
कोरोना महामारी सुरु भएको 2 वर्ष भयो। यी 2 वर्षमा महामारीमा परी 54 लाख भन्दा धेरै मानिसले ज्यान गुमाए। महामारी सुरु हुँदा खोप र औषधि पाए बाँचिन्छ भनेर तपाई हाम्रो मन कल्पिन्थ्यो। वैज्ञानिकहरूले खोपको विकास वर्ष दिन नपुग्दै गरे पनि। खोपको विकास भएपछि त्यो खोप लगाउन पाए हुन्थ्यो भनेर फेरि हाम्रो मन कल्पियो। हामी धेरैले घण्टौं कुरेर खोप लगायौं, किनकि केही महिना अघिसम्म खोप पाउन सजिलो थिएन। अहिले सबैलाई दिन पुग्ने गरी सरकारले खोपको बन्दोबस्त गरेको छ। तर के खोपको बन्दोबस्त र व्यवस्थापन साँच्चै सजिलो हुन्छ त?
थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
पहिले त्यसलाई ल्याउनेदेखिबाट लिएर त्यसको कोल्ड चेन मेन्टेनेन्स गर्नेदेखिबाट लिएर र त्यसलाई सम्बन्धित वडा लेभलसम्म पुर्याउने कामको बारेमा सोच्नुपर्ने हुन्छ। सेन्टरबाट हामी प्रदेशमा पठाउँछौँ। त्यति मात्रै यो चाहिँ खोपको ढुवानी मात्रै भयो भने लगाउनेलाई ट्रेनिङ दिनु पर्यो, लगाउने मान्छे खोज्नु पर्यो। भनेपछि यो व्यवस्थापन एकदम चुनौतीपूर्ण व्यवस्थापन छ। तर तिनटै तहको सरकारको मिलोमतोमा अहिले व्यवस्थापन राम्रो भएको छ। तसर्थ यो खोप महत्त्वपूर्ण छ। वर्षभन्दा माथिका जनताले लगाइदिनु भयो भने यसको सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ।
खोप व्यवस्थापनको काम बाहिर सजिलो देखिए पनि यो काम संवेदनशील, असजिलो र जटिल छ, किनकि नेपालमा खोप बन्दैन, विदेशबाट ल्याउनुपर्छ। तोकिएको तापक्रममा विदेशबाट नेपाल ल्याउने, नेपालका भण्डार गर्ने केन्द्रमा निश्चित तापक्रममा राख्ने, तापक्रम घटबढ नहुने गरी देशभर ढुवानी गर्ने, खोप केन्द्रमा पुर्याउने, खोप दिने मानिसलाई तालिम दिने, कार्ड बनाउने, कार्डमा सही विवरण लेख्ने र खोप दिने काममा हजारौं मानिस संलग्न हुनुपर्छ। नेपालमा अहिले यी सबै चीज तयार छन्, तर खोप केन्द्रमा खोप लगाउने मानिस छैनन् अथवा स्थिति मधौरुले माड खान नमानेको जस्तो देखिन थालेको छ। यसरी पाएका बेला पनि खोप लगाउन नजानेहरूलाई खोप केन्द्रसम्म कसरी पुर्याउन सकिएला त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा।
अब यसमा स्वास्थ्य मन्त्रालयले मात्रै गरेर हुँदैन, यो चाहिँ अन्तर मन्त्रालयको सहयोग र स्थानीय तहले वडा लेभलमै गएर कसले लाउनु भएको छ लाउनु भएको छैन भनेर वर्गीकरण गरेर नलाउनु भएकोलाई लगाउनलाई प्रोत्साहन गर्नु पर्यो। जसरी चुनावको बेलामा भोट नहाल्नेलाई भोट हाल्न ल्याए जस्तै जनप्रतिनिधिहरूलाई सबलाई आह्वान के गर्छौँ भने कृपया आफ्नो गाउँमा ठाउँमा खोप नलागेका मान्छेहरूलाई खोप लाउनलाई खोप केन्द्रहरूमा पठाइदिनुहोस्। यो खोप लगायो भने नयाँ भेरिएन्ट, पुरानो भेरिएन्ट, अहिलेको ओमिक्रोन दुइटैलाई यसले काम गर्ने हुनाले यो खोप लगाएपछि कडा किसिमको कोभिड रोग लाग्नबाट बचाउने हुनाले कृपया सबैले खोप लगाउनलाई एकअर्कालाई सहयोग गर्नु पर्यो।
कोरोनाको खोप नेपालका लागि हिजो आज अनिकालको अन्न जस्तै भएको छ। खोप नहुँदा खोप लगाउन नपाई मरिएला भन्ने पीर थियो, अहिले छेलो खेलो हुँदा खोप खेर जाला भन्ने पीर छ। अथवा खोपको व्यवस्थापन आफैमा पीरको व्यवस्थापन जस्तो भएको छ।
बाढी पहिरो खेपियो आधी हुरी छेकी।
खोप व्यवस्थापनका चुनौतीबारे जानकारीका मात्राहरूको लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। दक्षिण कोरियामा जन्मदर निरन्तर घट्दो क्रममा देखिएको छ। कोरियाली तथ्याङ्क कार्यालयका अनुसार अक्टोबर महिनामा नवजात शिशुको संख्या 20,736 थियो र यो एक वर्ष पहिलेको भन्दा 5.2% कमी हो। सन् 1981मा तथ्याङ्क संकलन गर्न थालिएपछि यो रिपोर्ट अहिलेसम्मकै सबैभन्दा कम हो। यस वर्षको पहिलो 10 महिनामा नवजात शिशुहरूको संख्या 2,24,216 रहेको थियो। यो संख्या गएको वर्षभन्दा 3.6% कमी हो। विवाहमा ढिलाइले बच्चा जन्माउने उमेर पुगेका महिलाको संख्या कम हुँदै गएको छ। पछिल्लो सार्वजनिक तथ्याङ्क अनुसार जन्मदरमा आएको निरन्तरको कमीले दक्षिण कोरियामा जनसांख्यिक संकट निम्तने चिन्ता समेत बढेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ।
अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डलाई हराएको छ। अघि बिहान सकिएको खेलमा सिटीले ब्रेन्टफोर्डलाई 1-0 गोल अन्तरले हराएको हो। सिटी अंक तालिकाको शीर्ष स्थानमा कायमै छ। उसको 20 खेलमा 50 अंक छ। अर्को खेलमा चेल्सी र ब्राइटनले बराबरी खेलेका छन्। चेल्सी र ब्राइटनले 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेका हुन्। चेल्सीले खेलको 28औं मिनटमा रोमेलु लुकाकुको गोलबाट अग्रता बनाएको थियो, तर अन्तिममा जोगाउन नसक्दा खेल बराबरीमा पुग्यो। अंक तालिकामा दोस्रो स्थानमा रहेको चेल्सीको 20 खेलमा 42 अंक छ। शीर्ष स्थानको सिटी चेल्सी भन्दा 8 अंकले अगाडि छ। अब केही खबर संक्षेपमा।
माइग्रेसन, आप्रवासन र रेमिट्यान्स विप्रेषणलाई विश्वको परिप्रेक्ष्य र ढाँचाभित्र हेर्नुपर्छ। तलबको भिन्नताका कारण मानिस गरिब राष्ट्रबाट धनी राष्ट्रमा जान खोज्छन्। यो बाटो साह्रै अप्ठ्यारो छ। वैदेशिक रोजगारी प्रणाली पुनरावलोकनको खाँचो रहेको विज्ञले बताएका छन्।
काठमाडौँ मेडिकल कलेज सिनामंगल र विराटनगरको नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएस र बीडीएसका विद्यार्थीलाई बुधबार कक्षा कोठाबाट निष्कासन गरेर पठन पाठनबाटै वञ्चित गरेका छन्। देशभरका अरू मेडिकल कलेजमा मंसिर 19 गतेदेखि कक्षा सञ्चालन भए पनि शुल्क विवादका कारण यी दुई कलेजमा शैक्षिक कार्यक्रम सुरु हुन सकेको छैन। मेडिकल कलेजको दादागिरी, कक्षाबाटै निकालिए विद्यार्थी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
हेलम्बु क्षेत्रको हिमाली भेगको पहिरो अध्ययनका लागि मेलम्ची खोलाको उद्गम स्थल झण्डै 3600 मिटर उचाइमा बस्दै आएको एसियाली विकास बैंक एडीबीको विशेषज्ञहरू सहितको 16 जनाको टोली हिउँमा फसेको छ। हिउँ बाक्लिँदै गएर उनीहरू बस्दै आएको टेन्ट हिम पहिरोले बगाएको छ। हिउँबाट ज्यान जोगाउन उनीहरू ओडारमा बसिरहेका सुरक्षा स्रोतले जानकारी दिएको छ। खराब मौसमका कारण उनीहरूको उद्धारका लागि हेलिकप्टर समेत जान नसकेको कान्तिपुर दैनिकले खबर छापेको छ।
सिभिल सहकारी ठगी प्रकरणका दुई मुख्य आरोपी पूर्व अध्यक्ष इच्छाराज तामाङ र वर्तमान अध्यक्ष केशवलाल श्रेष्ठ पूर्वपक्षका लागि जेल चलान भएका छन्। संगठित अपराध र ठगी मुद्दामा जिल्ला अदालत काठमाडौँले झण्डै 3 हप्ता लामो थुनछेक बहसपछि उनीहरूलाई जेल चलानको आदेश दिएको हो।
नेपाल वायु सेवा निगमले वित्तीय संस्थाहरूलाई तिर्नुपर्ने रकम 50 अर्ब रूपियाँ नागेको छ। एयरबसका 4वटा जेट र चिनिया विमान खरिद गर्दा लिएको ऋण तथा ब्याज सहितको रकम हो यो। सरकारी स्वामित्वको राष्ट्रिय ध्वजावाहक निगमको 63 वर्षको इतिहासकै यो सबैभन्दा ठूलो ऋण भार हो। यति ठूलो रकम ऋण भार भएको निगमले व्यवस्थापन प्रभावकारी नहुँदा सामान तिर्नु त परै जाओस्, ब्याजको किस्ता समेत समयमा बुझाउन सकिरहेको छैन। समयमै ब्याजको किस्ता नतिर्दा यो ऋणमै पूंजीकृत हुँदै गएको ब्याज किस्ता बापतको 13 अर्ब रूपियाँ समेत जोड्दा निगममाथिको ऋणभार 50 अर्ब रूपियाँ पुगेको छ। विमान उडाएर मात्रै ऋण तिर्न नसक्ने भन्दै निगम व्यवस्थापनले पछिल्लो समय वित्तीय सहयोगका लागि सरकारसँग हारगुहार गर्न थालेको छ।
संचार तथा सूचना प्रविधि मन्त्रालयले दिगो विकास लक्ष्य झल्किने मिथिला चित्रकलालाई हुलाक टिकटका रूपमा जारी गरेको छ।
काया कैरनमा अब पालो उखानको।
जाडोमा घाम प्यारो, बुढेसकालमा आगो प्यारो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
हिमपात र वर्षाले कतै हर्ष कतै कष्ट। हिउँ परेका क्षेत्रमा आन्तरिक पर्यटक बढे। वर्षा र हिमपातले कृषि बालीलाई फाइदा पुग्ने भएपछि किसान दङ्ग।
ठूला दलका महाधिवेशनमा बहालवाला शिक्षक प्रतिनिधिको सूची गोप्य राख्ने प्रयास। अधिवेशन शुरू भएसँगै राजीनामा दिने क्रम पनि बढ्यो।
अब दैनिक 5 लाखलाई कोरोना विरुद्धको खोप लगाउने तयारी। खोप व्यवस्थापन र भण्डारणमा चुनौती। अबको 10 दिनभित्र फाइजर खोप दिइने। खोप लगाउन छुटेकालाई खोप केन्द्रसम्म पुर्याउन आह्वान।
दक्षिण कोरियामा जन्मदर निरन्तर घट्दो, विवाहमा ढिलाइले बच्चा जन्माउने उमेर पुगेका महिलाको संख्या कम हुँदै।
र इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डलाई हरायो। चेल्सी र ब्राइटनको बराबरी।
अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। विपद र समस्यामा परेका गरिब तथा विपन्न नागरिकलाई राज्यले बेवास्ता गर्ने गरेको विषयसँग कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा त्रिपालले टाँगेर बनाइएका टहरा छन्। त्यहाँ बस्नेहरूसँग यो चिसोमा लगाउने कपडा समेत छैन। शरीरका केही भाग छोपिने कपडा मात्रै लगाएका उनीहरू सामु मन्त्री जस्ता देखिने ठूलो भुँडी भएका एकजना व्यक्ति पुगेका छन् अनि उनी भन्दैछन्, आत्तिनु पर्दैन क्या, यो जाडो कटाउनुस्, अर्को 2-4 वर्षमा केही उपाय त निकालिहालौला नि। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।